तपाईँको नाम के छ?
दिपलाल।
घर?
सर्लाही।
सर्लाही। तपाईँ कति वर्षको हुनुभयो?
मेरो? मेरो 29-30 भयो।
29-30 वर्ष?
हजुर।
अनि यो जुन काम गर्नुहुन्छ नि तपाईँले, कति वर्ष भयो?
हो। यो 10 वर्ष भयो।
हजुर?
10 वर्ष भयो।
10 वर्ष। यो जुत्ता छ नि, यो जुत्तालाई के गर्नुहुन्छ अब?
यसलाई धोनुपर्छ, बनाउनु पर्छ, पालिस गर्नुपर्छ।
हजुर। अनि बेच्ने हो?
बेच्ने हो।
कहाँबाट ल्याउनुहुन्छ?
यो कबाडीबाट।
कबाडीबाट ल्याउने। अनि कतिको फाइदा हुन्छ?
हुन्छ, 200, 100, 200 फाइदा हुन्छ।
200, 100 फाइदा हुन्छ। अनि तपाईँ धेरै युवाहरू तपाईँ जस्तै विदेशहरू गएका छन्, तपाईँलाई विदेश जान मन लाग्दैन?
लाग्दैन।
यहीँ नेपालमै केही गर्ने भन्ने मन लाग्छ? तपाईँलाई यस्तो काम गर्दा अरूले के भन्छन्? यो यस्तो त्यो कबाडीको काम गर्छ, जुत्ताहरू यसो गरेर ल्याउँछ भनेर खिसी गर्ने पनि त्यस्तो हुन्छ?
हुन्छ, हुन्छ।
खिसी पनि गर्छन्?
हुन्छ।
नगरपालिकाले के गर्छ? तपाईँलाई दुःख दिन्छ?
दुःख दिन्छ।
दुःख दिन्छ हो?
हो।
तपाईँको पसल कुन हो?
त्यही हो।
उयो हो?
हो।
त्यहाँ चाहिँ धेरैवटा जुत्ता छन् है?
हो।
अनि यो जुत्ता चाहिँ को कोले किन्छ?
ए, टन्नै मान्छे आउँछ यहाँ।
किन्न टन्न आउँछ मान्छेहरू?
हजुर।
यसलाई कतिमा बेच्नुहुन्छ यो जुत्तालाई अब?
400, 500।
400, 500मा बेच्नुहुन्छ। अनि ल्याउन चाहिँ कतिमा ल्याएको हो?
150, 200।
150, 200, 200-300 फाइदा हुन्छ हो?
हो।
दिनमा कति फाइदा हुन्छ तपाईँलाई यो काम, यो जुत्ता सिलाएर, यो जुत्ता बेचेर?
हुन्छ, 1000-1200।
1000-1200 फाइदा हुन्छ?
हजुर।
1000-1200 नाफा हुन्छ है? घर परिवारमा कतिजना हुनुहुन्छ?
पाँचजना।
पाँचजना। पाँचजना घर परिवारलाई तपाईँले यो आफ्नो व्यवसाय गरेर पाल्नु भएको छ।
हजुर, हजुर।
अरू को हुन् तपाईँका बच्चाहरू हुन्?
के पो भयो?
यिनीहरू चाहिँ को हो?
यो उहाँको बच्चा।
उहाँको बच्चा?
हजुर।
ल, अब कति मान्छेहरू काम गर्न लजाउँछ नि, लाज मान्छ, विदेश जान्छ, तिनीहरूलाई के भन्नुहुन्छ?
हामीहरू जुन काम गऱ्यो भने किन लाज गर्ने?
त्यही काम आफ्नो पेसा हो।
आफ्नो पेसा गर्नुपर्छ, गरेर खानुपर्छ, ढाँट्नु हुँदैन भन्ने लाग्छ?
लाग्छ।